ओहो रामजी नमस्कार, के छ, आराम हुनुहुन्छ?
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ।
आज के हाम्रो स्पेसल छ यार, मेरो आज स्पेसल मेरो दिदी आउनु भएको छ यहाँ, धेरै टाढाबाट आउनु भएको छ, उहाँको बर्थडे रहेछ आज, त्यही भएर बर्थडे मनाइनु लाग्छ आज होइन।
के छ, के स्पेसल हो? ओहो, ए हो, नै मैले खासै उहाँलाई देखे जस्तो त लाग्थ्यो कहिले।
खुसी दिदी भन्ने चिन्नुहुन्छ? जाउँ न, म भेट गर्नु तपाईँलाई।
ल हवस्, जरुर, ल हजुर।
हामी आउँदैछ मैले ल
ओहो
यता हेर्ने,
ओहो, दिदी बहिनीहरू यहाँ के छ, सबैलाई नमस्कार है। आज के विशेषमा भेट भएको छौँ हामीहरू?
यहाँ हुनुहुन्छ मेरो खुसी दिदी, यहाँको बर्थडे, ह्याप्पी बर्थडे दिदी।
ए ल, ह्याप्पी बर्थडे।
यहाँ है
ल तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
हजुर।
यिनको पनि हो शुभकामना है।
ल आज
यता
आज बाबुको पनि हो बर्थडे, बाबु 1 सालको।
यो सेक्टर 20 चण्डिगढ आजाद मार्केटमा रामजी जुन पछिल्लो समयमा तपाईँले देखिराख्नु भएको छ, विभिन्न सामाजिक सञ्जालमा उहाँको भिडियोहरू भाइरल छन् र आज विशेष गरी यहाँ म पनि आउँदै गर्दा यो दोकानमा नेपालीहरूको घुइँचो लागेको देखेँ। विशेष गरी रामजीले भन्नुभयो तपाईँलाई स्पेसल व्यक्तिहरूसँग मिलाउँछु ललितजी, आउनुहोस् न भन्नुभन्दा आज यहाँ बाबुको नाम के अरे?
उठाउ मैले
कुसाङ कुन्साङ
कुसान, कुन्सानको फर्स्ट बर्थडे अनि हाम्रो उहाँको बजै कुन्सानको हजुरआमा
बर्थडे।
उहाँको पनि बर्थडे एकै दिन जन्मेको यहाँ है।
नेपाली यो जन्मदिन एकै दिन परेको हुँदाखेरि उहाँसँग भेट हुन गइरहेको छु। सर्वप्रथम त हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना, सही सुस्वास्थ्य दीर्घायु, सधैँ उन्नति प्रगति रहोस्।
एकदम
के छ हजुरलाई नमस्कार गरेँ, स्वागत गरेँ।
नमस्कार। म अब के भन्नु, म त एकदम खुसी छु होइन।
हजुर
आज म यसरी भेट्न पाएँ, रामजी भाइको सित भेट्न नि मलाई धेरै मतलब खुसी लागेको छ, मन थियो मेरो।
हजुर,
साथमा तपाईँसित देखभेट भइरहेको थियो, पर यसरी बोलचाल भएको थिएन हाम्रो।
ओहो,
अस्ति भर्खर हाम्रो कार्यक्रममा नि भेटेको, पर तपाईँ अतिथिमा उता जानुभयो पाहुनामा, म चाहिँ पछाडि परेँ
हजुर हजुर
मेम्बर
होइन, त्यसले गर्दा अलि टाढे थियो। अब नजिकियो।
ए
अब भाइको मैले भन्नु पर्दाखेरिमा अब म अलिकति पछाडिए थिएँ, मतलब मलाई हातमा हात हातेमालो गरेर मेरी प्यारी दिदी उहाँले मलाई अगाडि बढ्ने हौसला हिम्मत दिनुभयो।
हजुर, ए हवस् सर,
बहुत ज्यादा हचेत सास थियो, जान थिएन ममा, मतलब बाँचेको थिएँ, ऊ थिएन ममा।
हजुर
उहाँले गर्दा गर्दै अलिकति रेडी लाइनमा छौँ हामी, रेडीमा हस्बेन्ड बित्नुभयो, बहुत कुछ भयो हाम्रो बिचमा, तर पनि दिदीले गर्दा हौसलाले गर्दा आज यहाँ छु, रेडीको लाइनमा छु।
हजुर हजुर,
अब थकाली खाना खोल्दैछु, हाम्रो नेपालीको पहिचान खाना ल्याउने कोसिस छ।
वाह, यो वाह वाह,
मलाई साथ तपाईँहरू सबैको चाहिन्छ होइन।
ल,
आज मैले रामजी भाइलाई भेटेँ, उहाँले मलाई यतिकै भाइरल भएर पनि ठुलो मान्छे बन्नु भएन।
हजुर
भिडियो कलमा हाम्रो बात भयो, त्यो दिनमा मैले सबभन्दा पहिला दिदीलाई सुनाएँ, दिदी मसित बात भयो, मैले राखेँ स्टोरी। मलाई कतिजनाले सोधे कि उहाँसित नि तपाईँको कन्ट्याक्ट छ भने, अँ धेरै राम्रो हुनुहुन्छ भने, म भर्खर भेटेको भने मलाई यो भन्न आएन कि धेरै ऊ भन्न आएन, मैले जो सत्य हो त्यही मैले भने।
हजुर
अब म एकल महिला भए पनि तपाईँहरूको साथले अगाडि बढ्न चाहन्छु, केही गर्न चाहन्छु।
हजुर, वाह,
समाजमा यो जो हाम्रो समाज छ त्यसलाई म जस्तै एकल महिला पनि अगाडि बढ्न सक्छन् होइन।
हजुर, वाह,
उहाँहरूलाई म जस्तो कति पछाडि छन् नि त, उहाँहरू नि अगाडि बढ्नु, म जस्तै उहाँ भाइहरूलाई सबैलाई साथ लिनु, उहाँहरूको साथमा यस्तो गरेर हिँड्नुपर्छ।
एकदम। तपाईँ एकै त कहाँ हुनुहुन्छ? तपाईँले यति मोटिभेट जस्तो शब्द निकाल्नुभयो, तपाईँको बोली र तपाईँको मोटिभेटबाट त सारा नेपाली एक्सपिरियन्स हुन्छ नि त्योबाट त।
यो सारा जान्छ यता दिदीले गर्दाखेरि
ए हो, ल हाम्रो लक्ष्मी दिदीलाई यसको लागि चाहिँ बहुत क्रेडिट छ र
म एउटा टुरो, अनि मान्छेले मलाई यतिसम्म हेपे हेपे नेपालीले हेपे मलाई, हेपे मलाई धेरै नेपालीले, पर मैले हिम्मत हारिनँ।
त्यही हो।
बादमा मलाई दिदी मिलेपछि मलाई धेरै चिज
हिम्मत हार्ने होइन।
हजुर,
आयो अगाडि र म अनि अगाडि दिदीले दोहोऱ्याउनु भयो। आज मैले तपाईँहरूलाई भेटेँ होइन, तपाईँहरूको साथ सपोर्टले अगाडि जाने मेरो प्रयास, अनि साथमा मैले समाजसेवामा मेरो नि त्यत्तिकै मन छ, मैले सकेको मैले गरेको पनि छु, दाइ दिदीहरू हुनुहुन्छ, मैले गरेको छु।
ओके, हजुर,
आज मेरो नाति जन्मेको, मेरो बर्थडेको दिनै मेरो छोरा बुहारीले बर्थडे गिफ्ट दियो
दिदीको साथ बर्थडे मनाएर अनि केक काटेपछि बाबु जन्मेको।
ओ ओत्तेरीको सेम डे हो।
जन्मेको।
ल
त्यसले गर्दा धेरै धेरै
केक काटेर हुँदैन अनि
बुहारी र छोरा झनै लक्की है।
धन्यवाद है।
हजुर।
मलाई त तपाईँहरू भेटेर कति खुसी छु। साथमा मेरो महेन्द्र दाईले मेरो हस्बेन्ड बित्ने बेलामा उहाँले ड्युटी पनि लगाइदिनु भएको, जागिर पनि दिलाइदिनु भएको, साथमा उहाँले मेरो हस्बेन्डको टाइममा सबभन्दा फर्स्टमा पुग्नु भएको दुईजना हो।
हजुर,
उहाँलाई जति धन्यवाद गरौँ त्यति नै मेरो हृदयबाट हमेसा धन्यवाद सधैँ रहनेछ। दादाको त म कहिले ऋण तिर्न सक्दिनँ होला सायदै त्यो बेलाको त्यो पलको। यस्तै मेरो यहाँको मान्छेहरूले नि मलाई धेरै साथ दिए त्यो बेलामा। यत्रो हाम्रो नेपाली भएर मसित नेपाली थिएनन् त्यतिखेर।
त्यति थिएनन्। जति मलाई यहाँ सपोर्ट गरे यहाँकोले गरे, त्यहाँ डेरा बसीकोले गरे, तर आज आएर मैले यति सिङ्गो नेपालै पाएको जस्तो भएको छ कि।
ल, एकदमै खुसी लाग्यो।
हजुर
तपाईँको जुन हौसला दिनुहुने, तपाईँलाई प्रेरणा दिनुहुने, तपाईँलाई सपोर्ट दिनुहुने प्रति त हामी आभारी नै छौँ कि हरेक नेपालीहरू पहिला एउटै शब्द निकाल्नुभयो, एकअर्कालाई खिच्ने, नेपालीले मलाई खिचिरहेको थिए। यो प्रविधि साँच्चै भन्दा हाम्रो नेपाली समाजमा छ र कतिपय नेपालीहरू लक्ष्मी दिदी जस्ता पनि हुनुहुन्छ, कतिपय नेपाली हाम्रो दाजुहरू जस्ता पनि हुनुहुन्छ। यी सबै मिलेर हामी सुख दुःखलाई एउटा प्रेरणा बनाउने, समस्यालाई एउटा समाधान गर्ने एउटा बाटो हो। र आज चाहिँ यो इमोसनलतिर जानभन्दा हजुरको बर्थडे जन्मदिन रहेछ। यो जन्मदिनमा तपाईँले जति पनि आफू मोटिभेट हुनुभयो नि, म उम्मिद गर्छु कि तपाईँको मोटिभेट लिएर हरेक नारीहरू, हरेक जस्तै सिङ्गल हुन् या घरमा पनि होस्, कसैको फ्यामिली पनि होस्, त्योबाट नि केही न केही मोटिभेट भएर केही गर्ने हौसला जागोस् भन्ने म आशा गर्दै हजुरलाई अझ यसलाई चाहिँ अझै भन्नुभयो नेपाली खाना एउटा रेस्टुरेन्ट खोल्दैछु भन्नुभएको छ।
बिल्कुल।
थकाली रेस्टुरेन्ट।
यो थकाली रेस्टुरेन्ट साँच्चै भन्दा पहिलो कस्टमर म नै जानेछु व्यक्तिगत रूपमा। म विगत लामो समयबाट
हाम्रो जस्तै यो थकाली एउटा नेपालीपनको
1 तारिकको जे दिन खोल्ने हो तपाईँहरू सबै आउनुपर्छ है 1 तारिक।
तपाईँहरूलाई मेरो हिम्मत अब तपाईँहरू हो।
हजुर
म जस्तो अब जस्तो म मान्छेहरूले भन्छन् नि त यति सानैमा यस्तो भयो, सानैमा बिहा भएको, मेरो सानैमा बच्चा भयो, अब सब कुछ सानो सानोमै भयो, अहिले यो छु।
हजुर।
अब अगाडि बढ्नको लागि रामजी भाइ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, दाईहरू त मेरो अलरेडी हुनुहुन्छ उहाँहरू त होइन। साथमा अहिले मलाई साथ सपोर्ट गर्न मेरो आमा आउनुभएको छ नेपालदेखि, उता बस्नुभएको छ, मेरो बर्थडे स्पेसल मेरो आमा होइन। आमा भनिदिनु न दुई शब्द।
आमा नमस्ते। ल, छोरीको बर्थडे मनाउन आइपुग्नु भयो रहेछ है तपाईँले। कति खुसीको कुरा।
त्यही भएर थकाली खानालाई अगाडि लानुपर्छ।
र
हाम्रो नेपाली परम्परा पनि हामीले छोड्नु हुँदैन, आफ्नो संस्कृति झल्काउन पर्छ।
हजुर हजुर
मेरो विचारमा तपाईँहरूको साथ सपोर्ट रामजी भाइ तपाईँ आउनुपर्ने, प्रचार गर्नुपर्ने मेरो हेल्प।
होइन, हजुरलाई हरेक व्यवसायको शुभकामना। अनि भन्न मिल्छ कति बर्थडे, कतिौँ बर्थडे हो यो?
मेरो अब 39
हुन्छ नि।
ए 39औँ। ल, यो 39औँ बर्थडे यहाँको विशेष रहनेछ र यो 39औँ
40, अब 40 हो नि।
39 मानौँ।
त्यही त
बर्थडेले आउने बर्थडेहरू त्यही रेस्टुरेन्टमा अझ भव्य र सभ्य तरिकाले मनाउन पाऊँ।
मनाउने हो।
यहाँलाई अझै सफलताको शुभकामना गर्दै जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभकामना।
र यति बेला म यहाँ हाम्रो लक्ष्मी दिदी
यत्रो एउटा के अरे यो हाम्रो थकाली खानाको नि सबैलाई न्युता दिनु होला।
कहाँ हो लोकेसन?
यसलाई चाहिँ तपाईँलाई जो रेस्टुरेन्ट थकाली खानाको जुन रेस्टुरेन्ट 1 तारिक उद्घाटन रहनेछ र सम्पूर्ण भिडियो पनि त्यहाँबाट तपाईँले देख्न सक्नुहुनेछ।
लोकेसन
बाँकी यो डेराबसी भन्ने मैले खबर यहाँले भनिसक्नु भएको छ आदर्श नगरमा।
आदर्श नगर।
यसको लोकेसनहरू म उसमा पनि राख्नेछु, कमेन्ट बक्समा पनि तपाईँले हेर्नुहोला। र हजुरलाई धेरै धेरै शुभकामना। आज कस्तो लागिरहेछ? अब तपाईँले सबै कुरा त आफै व्याख्या गरिसक्नुभयो, मैले सोध्नै पर्दैन।
अब केही भन्नै परेन।
मलाई धेरै खुसी लाग्यो हजुरसँग भेट हुँदा। र अरू अब केक काट्नतिर लागौँला।
मलाई पनि अति नै।
ल म ल तिमीलाई बस ठिक छ,
दिदीजी दुई शब्द बोल्नु।
हाम्रो चाहिँ यति मोटिभेट गर्नु भएको दिदी, हाम्रो लक्ष्मी दिदीजी नमस्कार, आरामै हुनुहुन्छ?
मलाई एकदम ह्याप्पी बर्थडे टु you, मेरो खुसी। ल बस, नमस्कार। हजुर आरामै।
तपाईँ त यहाँ सामाजिक प्रेरणादायक र बन्दै जानुभएको रहेछ, यस्ता दिदीहरूलाई मोटिभेट गर्दै हुनुहुन्छ।
हजुर सोच त अब त्यही हो कि अगाडि अब म एकदम मेरो बहिनीको चाहिँ हजुर सबै आरामै, बस जाडो छ अब।
त्यही त नि। के छ घर परिवार आरामै हुनुहुन्छ सबै? अनि के गर्दै हुनुहुन्छ त आजभोलि? धेरै दिनपछि भेट भयो यो दिदी भाइको होइन?
हजुर हजुर, अब धेरै दिनपछि भयो। ठिक छ, राम्रो छ। घरदेखि आमा आउनुभएको थियो, अब त्यो आमाको थोडा बिमार हुनुहुन्थ्यो, उहाँको इलाजमा यताउता गर्दै तर त्यस्तै बितिराखेको छ हाम्रो।
हजुर। ए ओके ओके, त्यो भइहाल्छ समस्याहरू समाधान त। हजुर, यता दुर्गा सर हुनुहुन्छ। दुर्गा सर नमस्कार, आरामै हुनुहुन्छ?
धन्यवाद। बिल्कुल बहुत जिन्दगी बहुत बढ़िया छ।
के कस्तो जिन्दगी बितिरहेछ? हजुर
आज भाइको के नाम अरे रामजीको होटलमा आउन पाइएको छ बहिनीको जन्मदिन मनाउनलाई।
रामजी,
रामजीसित मेरो पहिलो मुलाकात हो।
यो आजसम्म चण्डिगढमा पहिलोचोटि हो कि?
पहिलो मुलाकात न न यसै
पहिलोचोटि
आमामामा,
भिडियो सबै हेरिन्छ।
बाइपेस भए तापनि भिडियोमा भए तापनि आमुने सामुनेको हाम्रो पहिलो मुलाकात।
पहिलो भेट त यो पहिलो भेटघाट
तपाईँसित हाम्रो समाजसेवामा लागिरहेका थियौँ है।
हामी त अब एउटा घर
12-15 वर्ष भइसक्यो।
त्यसो गर्दाखेरि आज हामी 1 भन्दा 2, 2 भन्दा 2 भन्दाखेरि हाम्रो समाजसेवामा लागेपछि हामीले
परिवार।
धेरै भयो।
जस्तै रामजीलालजीलाई पनि अब चिन्यो, हाम्रो पनि केही यस्तो यस्तो साथी मिले, अब आफ्नै नेपालीकै अब रेस्टुरेन्टमा ल्याउने हाम्रो कर्तव्य हाम्रो बन्छ।
हजुर
र हाम्रो बहिनीले पनि हामीलाई दाइसम्म मान्नुभएको छ। उहाँले पनि 1 तारिक फरवरी 1 तारिकको सन्डेको दिन छ, उहाँले नेपाली थकाली खानाको रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ।
हजुर, एकदमै
साथीहरूलाई उहाँको तर्फबाट नभएर हामीले पनि तपाईँलाई निमन्त्रणा गर्छ, रामजीलालजीलाई, तपाईँलाई, र समयमा पुगिदिनु होला।
इन्भाइट गर्छु। हजुर
र पुरै हाम्रो नेपाली हामी पचकुला चण्डिगढ मोहालीका साथी डेरावासीका त हुँदै हुनुभयो है। त्यसले गर्दा हामीले जस्तो भए तापनि हामी अर्को इन्डियामा इन्डियाको हालत आज यस्तो भइसकेको छ कि हामी नेपालीको एक मजौटी हुन जरुरी छ।
जरुरी छ।
त्यो तपाईँले सोध्नुभएको छ कि सरकार कस्तो चल्दैछ र कस्तो कहाँको चल्दैछ भन्दा हामीले एक मजौटी राख्नुपर्छ। साथीहरूलाई म यति रिक्वेस्ट गर्छु कि कुनै पनि संस्थामा काम गरे तापनि हाम्रो नेपाली संस्थालाई नभुलिदिनु होला र समाजसेवामा काम गर्ने साथीहरूलाई कसैले खुट्टो नतानिदिनु होला र गर्ने साथीहरूलाई गर्न दिनु होला।
नभुल्नु होला, जान्दिनु होला।
उहाँको पछि लाएर उहाँहरूको हामीले भविष्यको अगाडि हामीले स्वीकार गर्नुपर्छ र साथीहरू त्यस्ता त्यस्ता साथी पनि हुनुहुन्छ। त्यस्तो गर्दै अब ललित सरलाई त अब हामीले आजदेखि कोही सालदेखि हामी कट्टै संस्थामा काम गरेका हौँ। गर्दै त्यसमा मेरो के भने रामजीलालको होटलमा आइएको छ। बहिनीको केक काटेर हामीले खाने कार्यक्रमपट्टि जानुपर्छ।
ल ल, आफ्नो नाम सहित सबै परिचय दिनुहोस् न।
हजुर, मेरो नाम महेन्द्र थापा छेत्री।
हजुर
हजुर, बस बहिनीको आज बर्थडे हो, बाबुको बर्थडे हो। हामी सबै दाजी आउनुभएको छ, दिदी आउनुभएको छ पचकुलाबाट, अरू रामजी भाइसँग सर तपाईँ आउनुभयो, बहुत राम्रो।
हजुर हजुर, के कस्तो चलिरहेको छ त जिन्दगीमा?
बस यही छ, बस सब राम्रै चलिरहेको छ, हेर्नु सब ठिकठाक छ।
राम्रै छ, सधैँ राम्रो चलोस्। हामी नेप्लिसहरूको सबैको एकअर्कामा साथ सपोर्ट सहयोग सधैँ पनि रहोस्, यही कामना गर्दछु।
बस हजुर, सबै आशीर्वाद।
जसको आज जन्मदिन थियो उहाँको भदै छोरा सँग कुराकानी गर्न गइरहेको छु। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो मिलन।
मिलन। मिलनजी के गर्नुहुन्छ?
हामी यही फास्टफुडको काम गर्छ होइन।
फास्टफुडको काम गर्ने।
डेराबसीमा हाम्रो फास्टफुड छ थ्री ब्रदरको नामबाट।
हजुर
अनि अब हाम्रो यो फेब्रुअरी 1 को चाहिँ हाम्रो चाहिँ ओपनिङ छ होइन।
हजुर
सानो प्रयास छ, हामीले चाहिँ थ्री ब्रदर थकाली किचनको नामबाट चालु गर्दैछौँ होइन। उहाँ चाहिँ हामीले एकदम नेपाली भाइब ल्याउने सानो प्रयास गर्दैछौँ।
हजुर,
यसको लागि यहाँ तपाईँहरूको सहयोग हामीलाई एकदम जरुरत छ है। अनि
चलो आज बर्थडेतिरै जाऊँ। अब बर्थडे आज फुपूको बर्थडे के कसरी सेलिब्रेसन गर्ने मुडमा हुनुहुन्छ त?
हजुर, सेलिब्रेसन त हेर्नु अब हिजोबाट सेलिब्रेसनै सेलिब्रेसन चलिरहेको छ। तर आज यो उहाँ दाइकोमा एउटा सानो इन्भाइट, तर हाम्रो लागि ठुलो, उहाँको लागि सानो हो पनि होइन।
हजुर हजुर
यहाँ आएर हामीले सेलिब्रेट गर्न पाउँदा यहाँभन्दा खुसीको पल अरू केही पनि छैन। त्यही माथि तपाईँलाई औपचारिक रूपमा भेट भयो होइन, तपाईँसँग सम्पूर्णसँग एकदम एकदम खुसी छौँ हामी।
हजुर, खुसी लाग्यो, एकदमै धन्यवाद।
Thank you.
अब नमस्कार अनि स्वागत गर्न चाहे, आफ्नो नामसहित भनिदिनुहोस् त।
Thank you हजुरलाई धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ सचिन हो।
केही कुराहरू सोध्न चाहे। आमाका विगतका सङ्घर्षहरू उहाँले पोख्दै जाँदा मलाई पनि मनमा छोयो, दिलमा छोयो। हजुरले के कस्तो, हजुरलाई कस्तो लाग्छ आफ्नो आमाप्रति र यो 39औं जन्म मनाउँदै गर्दा तपाईँ त जन्मेदेखि अब अहिलेसम्म आमाकै साथमा हुनुहुन्छ, आमाको बेरबर्ताव अनि आमाको यो दुःख साथमा तपाईँको के छ, कस्तो रोल छ त अहिलेसम्म?
हजुर, आमाको अब लागि हामीले अब धेरै प्रयास गरेर हौँ उहाँलाई खुसी राख्नलाई। अब बाबा त हुनुहुन्न, बाबा नहुँदा चाहिँ उहाँले यति हिम्मत गरेर अगाडि हाम्रो साथ अनि हजुरहरूको सबैको साथ लिएर अगाडि बढ्नुभयो। अनि नै अहिलेसम्म नै।
कहिले आमादेखि टाढा बस्नु भएको छ कि नै? अहिले कति वर्षको हुनुभयो?
अहिले म 25 भएँ।
25 वर्षको हुनुभयो।
हजुर
25 वर्षमा तपाईँले आमाको भरपुर साथ पाउनु भएको छ।
हजुर हजुर, बिल्कुल।
अहिले यो तपाईँ कति भाग्य, तपाईँको साथ होइन आमाको साथ तपाईँले पाएको हो। तपाईँ कति भाग्यमानी हो?
हजुर हजुर, म बहुत भाग्यमानी हो। म जति भाग्यमानी त सायद कोही छैन होला।
सधैँ हुन्छ, यस्तै मोटिभेट गर्ने आमाको सधैँ आशीर्वाद हामी पाइराखौँ।
हजुर
हजुरलाई धेरै धेरै शुभकामना, बधाई। जीवनका हरेक मोडमा जस्तोसुकै मोड आए पनि आमा पहिलो पन्थीमा, जीवनमा आफूभन्दा माथि पनि आमा हो, सबैले बुझेको कुरा हो।
हजुर हजुर हजुर
यसलाई चाहिँ तपाईँले निरन्तरता दिनुहोला। र आज मैले बर्थडेमा पनि देखिसकेको छु, मम एन्ड सन, आफ्नो छोराको जन्मदिन अनि आमाको जन्म, कति लक्की के तपाईँ, यसमा तपाईँको खुसी कसरी इजहार गर्न सक्नुहुन्छ ल भन्नुहोस् त।
हजुर, खुसी म बहुत छु। अब आज अब मम्मीको नि बर्थडे, छोरोको नि, जबै आज धेरै खुसी हजुरहरूलाई नि भेट हुनु पाएँ।
खुट्टा त तलै छ जमिनमा खुसी भएर खुट्टा तलै छ।
हजुर हजुर,
खास गरी उहाँ दाइलाई सबैजना आज भेट हुँदा पुरा खुसी लाग्छ। खुसीले अब धेरै उ छ।
मम्मी त खुसी भन न।
ल
मम्मी खुसी, अब छोरो त्यतिकै पनि खुसी हुनुभयो।
काम पनि खुसी, काम पनि खुसी।
हजुर हुन्छ ल।
हस्, धन्यवाद। हजुर यता आउनुहोस् दिदी, नमस्कार। हजुर त एङ्करिङ गर्ने जस्तो हुनुहुन्छ सधैँभरि मलाई हजुर
नमस्कार भाइ। अरे म त एकदम 22 सेक्टरमा बाबु हुनुहुन्छ विनोद बाबु, त्यस्तै लाग्यो कि अलिक राजनीतिक तर्फ जस्तो, त्यही भएर फेरि हजुरलाई चुनेको कि त्यस्तो राजनीतिक लाइन त गर्नु न भनेर कि।
ए हो हो, राजनीति भनेको नराम्रो चिज होइन, तर यो नीति र राज गर्ने हाम्रो राजनीतिलाई चाहिँ नेगेटिभ लिएका छन् नेपालीहरूले।
बिल्कुल होइन, एकदम राम्रो हो। जो बोल्न सक्यो अगाडि बढ्यो, चाहिने कुरा बोल्न पनि पर्यो। बिल्कुल बिल्कुल
यो एकदमै राम्रो पोइन्ट हो तपाईँले केही बर्ताव देखेर।
बिल्कुल।
अनि हजुरको के छ जिन्दगीमा?
मेरो ठिकै छ बाबु, अहिलेसम्म चलिरहेछ आरामै बिल्कुल।
आराम। हजुर बस्ने घर कहाँ रे हजुरको?
म उता बुटोल।
बुटोलतिर।
हजुर, यहाँ चण्डिगढ 18।
अनि यहाँ कहाँ बस्नुहुन्छ? ए तपाईँ यहीँ 18 सेक्टर बस्नुहुन्छ, अनि म 21मा बस्छु, तपाईँ 18मा बस्नु, हाम्रो भेट ए त्यही त नि, हाम्रो त्यो भेटघाटै थिएन त नि।
हजुर हजुर, दाइ महेन्द्र दाईको। हजुर, भेटघाट अब त्यस्तै समय मौकाले आज खुसी बहिनीको जन्मदिन, आज भेटघाट भयो।
हजुर, उहाँ खुसी तपाईँको को बहिनी साक्कै?
मेरो बहिनी। हजुर, उहाँ दिदी दाजी बहिनी
ए तपाईँहरू मतलब एउटा पारिवारिक फ्यामिलीमा
सबै
हजुर बिल्कुल बिल्कुल।
आउनु भएको छ। खुसीजीको बर्थडे कसरी सेलिब्रेसन गर्न चाहनुहुन्छ?
अब
उहाँले बर्थडे विस कसरी दिन चाहनुहुन्छ?
बस अब हजुरको कमी थियो, हजुर पनि आउनुभयो, पुरा भयो, यही खुसीको कुरा छ। हेर्नु हामीले यस्तै यस्तै खोजिरहेको थियौँ, दुई चारवटा बाबुहरू बनाउन पाएँ, यसो आफ्नो सेलिब्रेसन राम्रो गराउन पाएँ भने त्यहाँ दिदी दाइ पनि आउनुभयो भर्खरै।
हजुर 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 हजुर,
अब सुरु गर्न चाहन्छु, अब सुरु गरेँ ठिक होला, राम्रो जस्तो लाग्यो।
हस् धन्यवाद है।
हजुर,
हजुर
बुहारी नानीलाई पनि
अगाडि अगाडि बहिनी र थकाली दोकान उद्घाटन गर्दै हुनुहुन्छ, 1 गते सबै आइदिनु होला, हार्दिक व्यक्त गर्दछु।
हजुर, निमन्त्रण।
बिल्कुल।
अब अलिकति कुरा जोड्न चाहे, सासु बुहारी भनेपछि नेपालमा अलिकति नेगेटिभै लिउँछन् सासु बुहारीको सम्बन्ध। हाम्रो सासु बुहारीको सम्बन्ध कस्तो छ? तपाईँको नाम पछि छोरालाई यो सम्बन्ध त बताइदिन्छ।
सम्बन्ध त अब एकदम राम्रै छ अहिलेसम्म, त्यस्तो छैन। उहाँले पनि मलाई माया गर्नुहुन्छ, मैले पनि माया गर्छु। अब भन्नेले त भनिहाल्छ नै, यस्तो हुन्छ उस्तो हुन्छ, तर यस्तो सोच्नै हुन्न।
आमा छोरी
एउटा रिसानी आफू सानो हो, एकछिन चुप लाए फकाइहाल्नुहुन्छ, यो होइन कि एकछिन बोल्नुहुन्छ, तर त्यस्तो होइन, फेरि एकछिनपछि नानी भन्ने अँगालो हाल्ने बोलिहाल्ने।
सर्वप्रथम नमस्कार गर्न चाहे अब बल्ल।
नमस्ते, मेरो नाम सुजता थापा, हाल अहिले इन्डियामै, आफ्नै नेपाल घर काठमाडौँ, माइत दाङ।
हजुरको नाम? नेपाल घर त अब दाङ, ए दाङको हुनुहुन्छ तपाईँ।
हजुर, दाङ तुलसीपुर हो।
ए आज छोराको बर्थडे र सासूको बर्थडे कठै रहेछ।
हजुर,
तपाईँले धेरै कुरा नबोलिकन छोरालाई र सासूलाई बर्थडे विस के गरे, के तपाईँको शब्दमा के भन्न चाहनुहुन्छ?
अब शब्दमा त एकदम भाग्यमानी हो म, अनि मेरो छोरा नि उत्तिकै भाग्यमानी हो।
वाह वाह वाह,
सबभन्दा हामी त यो खुसीको कुरा त के गरी बयान, शब्दले बयान गर्न सकिन्न।
शब्द
यो चिज त अब एकदम स्पेसल दिन थियो हाम्रो, आज पनि यत्तिकै स्पेसलै छ। यो दिन बार बार आओस् भन्ने चाहन्छु।
एकदमै हजुर,
अनि मम्मीलाई खुसी दिउँ, छोरालाई पनि उत्तिकै राम्रो बनाऊँ, अगाडि बढाऊँ, सबैको अगाडि एकदम नाम रोसन गरौँ भन्ने इच्छा हो एउटा।
प्रवेश
अनि हजुरसँग भेट भयो, एकदम खुसी लाग्यो। खुसीको त अब कुनै व्यक्तै छैन, सकभर सबैलाई माया, इज्जत, खुसी सबै चिज दिउँ भन्ने छ मनभित्र। अब कोसिस जारी छ।
एउटा घर सुन्दर बनाउनलाई बुहारीको व्यवहार हुन्छ अरे।
हजुर हजुर,
बुहारी सुन्दर र उसको लक्षण आयो भने घर त्यसै सुन्दर हुन्छ अरे।
हो,
मलाई आज अब जस्तै उहाँको कथा उहाँले बताउनु भयो, यसको सुन्दरता र यो हौसला र यो खुसी ल्याउनमा तपाईँको ठुलो योगदान छ जस्तो लाग्यो।
हजुर,
एकदम
कोसिस एकदम गर्न चाहन्छु, तर पनि विगतका कुराहरूले कता कता मम्मीको एकदम भुल्न सकिन्न।
त्यो त
जति टेन्सन नगर्नु भने नि टेन्सन भइहाल्छ, तर पनि त्यो टेन्सन एकछिन मेटाम, हाँसी खुसी गरौँ भन्ने हाम्रो एकदम ठुलो इच्छा छ हाम्रो फ्यामिलीको।
बुहारी होइन छोरी, आमा छोरी।
म चाहिँ एकदम खुसी बनाऊँ, के गरेर हुन्छ भन्ने कोसिस गरिरहेको हुन्छु, तर फेरि पनि मम्मीको कुनै मान्छेहरूले यस्तो उस्तो भन्छ, मन दुख्छ। त्यो बेला अब सम्झाउनु बाहेक अरू कुनै हौसला नै हुन्न हाम्रो। फेरि पनि उहाँलाई खुसी पारौँ, सबैले साथ सपोर्ट दिइराख्नु भएको छ, यसै गरी दिनुहोला। दुःख मम्मीले धेरै गर्नुभयो, अब अहिले म त धेरै भएन आएँ नि, त्यही पनि मैले बुझेअनुसार सानैदेखि दुःख, सानैमा आफ्नो मम्मी बुवा गुमाउनु भयो, त्यही कुराले झन् धेरै टर्चर हुने। अनि फेरि अब बाबा पनि हुनुहुन्न, दाई हुनुहुन्छ हाम्रो जस्तो गरे ठुलो मेरो दाई हुनुहुन्छ, अनि अब श्रीमान हुनुहुन्छ, यता ठुलमा ठुलमम्मी सबै बाहु। तर पनि माइतीको कुनै कमी छैन, माइती टाढा छ तर कमी।
ओके, मै त बुवा मम्मी कता?
मेरो बुवा मम्मी सबै घरमै हुनुहुन्छ, भाइ यतै हो, सबै राम्रै छ अहिलेसम्म
ओके ओके, ए ल, एकदमै
तिम्रो बाबा त
चलिरहेको।
राम्रो।
दुबई होइन,
तपाईँको खुसियाली र तपाईँको
हजुर,
बाबा त दुबई होइन।
घर परिवारमा बाबा मम्मी लगायत सासु आमा, अब जन्म दिने आमा कर्म दिने सासु आमा भन्छन्।
बाबा अहिले बाहिर, हजुर बाबा अहिले बाहिर जानुभयो हो।
यो साँच्चै एउटा चाहिँ तपाईँले एउटा प्रेरणादायक मिलोस्, तपाईँको घरमा सधैँ यसै आशीर्वाद र तपाईँहरूले साथ सपोर्ट हुन्छ। घरमा सबै कुराहरू हुन्छन्, तर एउटा के हो भन्दाखेरि आफूभन्दा ठुलो मैले भनिहालेँ, आमा र सासु आमा भनेको एउटा भगवानको रूप हुन्, यसका आशीर्वाद पाइराख्न पाऊँ भन्ने
अब एउटै हो। हजुर, मान्छेले अब कति कुरा ए सासु बुहारी हो के मिल्छ भन्ने हुन्छ, पर आफूभन्दा ठुलो मान्छे एक बोल्यो भने आफू सुप लाग्यो भने त्यो झगडै हुने, अगर त्यही कुरामा बोल्दै रह्यो भने ठुलो लडाइँ हुनसक्छ।
झगडै एकदम एकदम एकदम।
त्यही भएर कुरालाई शान्ति नै बनाएपछि शान्ति नै हुन्छ, नत्र त पहाडै हुने होला।
ल हवस् त, हवस् त, धन्यवाद।
आज यही।
अब यति भन्दै अब आज चाहिँ हामी बर्थडे सेलिब्रेसन गर्दैछौँ। बाँकी बर्थडेको भिडियो जस्ताको तस्तै तपाईँले देख्नुहोला। धन्यवाद। हजुर, यति बेला म आज खुसी दिदीको बर्थडे मनाउँदै गर्दा उहाँ नेपालबाट बर्थडे सेलिब्रेसन गर्न आएको आमा भनिसकेपछि उहाँसँग कुरा गर्न नभए, कुरा नगरिकन यो मनले मान्दै मानेन। त्यही भएर आमासँग दुई चारवटा कुरा गर्ने कोसिस गर्दैछु। सर्वप्रथम आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
ए आमाको घर कहाँ रे?
घर नेपाल।
नेपाल कुन ठाउँमा?
पाल्पाबाट 120 लाग्छ भाडा।
120 लाग्छ भाडा। अनि यहाँ जस्तै कि आज छोरीको बर्थडे अनि नातिको बर्थडे, तपाईँ जन्मदिन मनाउन नेपालबाट आएको भन्ने सुनिराखेको छु, हो र?
नेपालबाट यो मौका सन्जोग परेको हो। म बिरामी भएर साउनबाट बिरामी भएको थिएँ, छोरी गएर लिएर आएको।
ओके।
यो कुरा गर्ने 3 दिन 3 रात भ्याइन्न, भाषण गर्न जान्दैनौँ।
जान्दैन। आज यसरी अब ठिकै छ, यो छोरीको नातिको जन्मदिन मनाउँदाखेरि कतिको खुसी हुनुहुन्छ?
यो भनी साध्यै छैन, मन गजगजाएर अब खुसीको कुरा त कस्तो छ कस्तो म फेरि धेरै भाग्यमानी छु।
कस्तो छ कस्तो छ। हजुर।
5वटी छोरी थिए मेरा, खुसी छोरीसित 6वटी भए।
ए हजुर।
मेरो एउटो छोरो छ जम्मा।
एउटा छोरो, छे बहिनी छोरी भए एउटा छोरा छन्।
6 बहिनी छोरी, एउटो छोरो, दुईटा नाति भएछन्।
ल हेर कति
ए मलाई त कस्तो छ कस्तो
हो। अनि नेपालमा बस्दाखेरि के कसो गरेर जिन्दगीहरू बिताउनु भएको छ त?
ए नेपालमा बस्दाखेरि जिन्दगी त बितिहाल्छ। यहाँ बेसनी इन्डिया भन्ने रमाइलो यस्तो छ भन्ने, हामीलाई उहीँ रमाइलो छ।
हो, मैले भन्नु खोजेँ।
धन भन्ने चिज जान्न पर्छ, धार्नेका पाता पनि छ पैसो
हजुर। हो, पैसो सही भन्नुभयो।
जेमा पनि छ। ए विदेश जान्छन्, विदेश गएर यसो थुत्ने टोडको त छैन उहाँ पनि।
छैन छैन आमा, छैन।
त्यो करिया भन्नेमा त यत्र तिनी उ के बर्काउली, त्यो पानीमा डुबेर त कोरिया त एक महिना 1 लाख 2 लाख छ भन्छन्।
बर्काउली हो।
पत्लाङ पत्लाङ गर्दै टाउका बाँधेर कति दुःख गरेका छन्। पैसा भन्ने भड्खारामा छ, चिन्न पर्छ।
हो, चिन्न पर्छ।
तरकारी साँचे पछिल्लो गाँसलाई गरे, सम्पत्ति साँचे बुढेसकाललाई गरे, पैसा छन्जनी कोलो ओछ्यानमा नसुत्ने, बसाउने तेल नघस्ने, हो त्यो गरे सुख सन्तोक हुन्छ।
हजुर। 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 नघस्ने। यो सबैभन्दा पोइन्टको कुरा के हो भन्दाखेरि यो जिन्दगीको एक्सपिरियन्स हो, यो उमेरको एक्सपिरियन्स हो जो यहाँले हामीसँग साथी साध्दै हुनुहुन्छ। हो, हामी अहिले
बुद्धि र बल एकैचोटि आउँदो रहन्छ।
एकदम आमा, एकदमै।
बुद्धि र बल एकैचोटि आउँदो रहन्छ। म पनि उही खुसी जत्तिकै हो, छोरी जत्तिकै हो।
हजुर। हजुर।
मेरो जम्लिया छोरी पनि छन्, यो चाहिँ नि माइली छोरी माइलो जवाइँ।
हो, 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 हजुर।
5वटी छोरी उनीसित 6वटी भए।
हजुर।
मैले जम्लिया पनि जन्माइ छु, कान्छा चाहिँ नि।
ए।
दुःख भन्ने हो भने त कुरा गर्ने गरी साध्य छैन। म त हात्तीको भन्दा ठुलो हिम्मत भएर त्यति गरेर बसेको। मेरो बुढो पनि अहिले बेलैमाथि त जानुभयो, यहाँ नलिएको कुरा।
हजुर। नलिएको कुरा।
दुईटालाई एकैचोटि त कसैलाई लैजान्नन्, पछि हुने नै हो, ढिलो चाँडो मात्रै हो।
लान्न, लान्न। हजुर।
तर मान्छेले त भन्दा रहन्छन्, महिलाले महिलालाई त दबाउँछन् कि, पुरुषले भन्दा महिलालाई महिलालाई त दबाउँछन्।
दबाउँछन्, हो, सही भन्नु।
तर यहाँ त के के देखियो के के यो इन्डिया भन्ने एउटा कुरा यो विदेशै हो, विदेशै हो।
विदेशै हो,
यहाँ अब हाम्रा ज्वाइँहरू सबै जम्मा भएर यो पन्जाबभरि त देशीभन्दा त नेपाली धेरै रहेछन्, नेपाली धेरै।
नेपाली धेरै छन् नि।
अब त उसको मेम्बर भएर मेरा बाबा यहाँ त कति कस्तो रहेछ कस्तो, नेपालमा के रहेछ र?
नेपालमा के हुन्थ्यो र, होइन? अनि हजुरलाई यति देख्दै गर्दा नेपाल राम्रो कि यहाँ राम्रो?
मलाई त नेपालै राम्रो,
नेपाल के कारणले राम्रो?
आफू जन्मेको त्यहीँ।
हजुर।
तर यहाँ त जत्रो ठुलै घर दिए पनि मैले तेरो नाउँमा पास गरिदिन्छु, बस भने म बस्दिनँ, म त्यही घर मर्ने हो, मेरै घर।
म बस्दिनँ।
कस्तो सुन्दर छ कस्तो हाम्रो त,
आत्मा सन्तुष्टि है आमा?
आत्मा सन्तुष्टि केही उ छैन। यहाँ त मलाई त एउटो रमाइलो लागेन,
रमाइलो लागेन। मान्छे छन् रमाइलो गर्छन्, तर आफ्नो रमाइलो अन्तै छ।
आफ्नो रमाइलो अन्तै छ। पहिला बोल्न जानिन्न, यो टाउका चिलाइरहेछ, घोडा कना ठिक हुन्छ र, अब बुझ्न सकिन्न,
हुन्न आमा, हुन्न, सकिन्न। एकदमै खुसी लाग्यो आमा। ठिक छ, हजुरसँग भेट्न पाउँदा मलाई पनि एकदमै खुसी लाग्यो। यी कुराहरू तपाईँसँग गर्न पाउँदा झनै खुसी लाग्यो। यो जिन्दगीको एक्सपिरियन्सले हामी जस्ताहरूलाई एउटा बाटो भुल्नेहरूलाई बाटो देखाउने, मार्गदर्शन भुलेकोलाई मार्गदर्शन देखाउने तपाईँहरू नै हो। अब तपाईँहरूको माया आशीर्वादले हामीहरू अब प्रवासमा छौँ। तपाईँले एउटा कुरा के भन्नुभयो भन्दाखेरि पैसा भनेको उसमा छ, भड्खामा छ भन्नुभयो।
भट्खारामा छ कि असाध्यै अप्ठ्यारोमा छ।
यो सत्य हो। नेपालमा नभएको केही पनि होइन, सबै छ, तर गर्न जान्न पर्यो।
केही छैन नभएको के गर्न जान्न पर्यो, आफ्नो खुट्टामा उभिन पर्यो।
एकदमै
उयो हल्लाने झुल्लाने गरेर हिँड्ने भने केही छैन,
बाहिर गएर त्यसरी गड्डामा भाँडी बोकेर हिँड्न सक्ने, नेपालमा चाहिँ सक्दैनन् होइन आमा?
सक्दैन भनेपछि यो त्यही त बुद्धि।
अब यी विदेश जानलाई के भन्न चाहनुहुन्छ? विदेश जानलाई अब तिम्रो घर आऊ भन्छ कि उतै विदेश जाऊ भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त।
ए भगवान, अब विदेश स्वदेशमा बस भन्ने नि देशको गाई जात्रा छ यस्तै।
गाई जात्रा छ।
विदेश जाउन् भने अब मेरो त एउटा छोरो 10 वर्ष जति विदेश बसेर आएको, न हल्का ठाउँमा गएर हेरेर देखिनी, न चिच्चाएर बोलाएर सुनिनी।
हजुर,
मैले त आइज बाबु घरै, पैसामा त नहेर भनेर घरै राखिदिन्छु।
सही छ, एकदमै धन्यवाद आमा, तपाईँहरूको आशीर्वाद खुसी यस्तै मिलिरहोस्। हजुरलाई धेरै धेरै धन्यवाद छ है। छुट्टी भयो आमा।
हस्।